माइती आएर यतिको सेवा लिएन भने चाहिँ मेवा पाइँदैन।
त्यसरी कुटेर होइन हो, त्यसरी मालिस गरेर तल र
मालिस गरिदिँदैछ मेरो भदाले आज। यहाँ घाँटीतिर पनि, यता यता कुमकुमतिर पनि, यहाँ कुममा पनि हो। आहा, यहाँ हेर्नुहोस् है, लु हेलो साथी भन्नुहोस् न।
हेलो साथी।
हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ छाइसके। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, मस्त छु, व्यस्त छु र स्वास्थ्य छु है साथीहरू। तर कस्तो जाँगर चाहिँ चलेको छैन हौ साथीहरू। यसपालि मलाई के भएको, यो चाडबाड आएपछि रोस, उमङ्ग, हर्ष हुनुपर्ने त्यस्तो केही फिलिङै आउन छोडेको छ हौ। के भएको, अलिक उमेर हुँदै गएपछि होला नि। भर्खर खाना खायौँ, 10 10:30 भइसक्यो होइन। अब माइत जानुपर्ने, आज चाहिँ वर्ष दिनको पोथ्रा नागेर जानुपर्ने माइतमा दर खान। अनि लु आऊ छोरी,
हेलो साथीहरू, स्वागत छ रमा इन्टरटेनमेन्ट च्यानलमा।
11 बजिसकेछ,
बसमा नजाऊ।
वर्षदेखिको होइन हौ, 5 वर्षको।
5 वर्ष भयो के दर खान नगएको आमा?
5 वर्षको पत्रा नाग्दै।
ए 5 ऊ आमा भन्दैन, लु हेलो भनिदिनु त आमा, हेलो भनिदिनु।
हेलो, 5 वर्षको पत्रा नाग्दै जानुपर्छ।
के हो 5 वर्ष?
माइत जानेखेर चाहिँ 5 वर्षको पोथ्रा हुन्छ नि हो, त्यो नाङ्दै नाङ्दै उफ्रिँदै नाच्दै जाने दिन अरे के, त्यसो भन्दैछ आमाले।
कसरी कसरी?
पोथ्रा भनेको सानो ऊ हुन्छ नि, हप्स कि सप्स के भन्छ, हप्स हो त्यो। अनि साथीहरू आज जाँदैछु, तपाईँहरूले आज यो भिडियो हेर्दाखेरि चाहिँ भर्खर मैले कुसे औँसीको भिडियो हालेँ होइन, ड्युटीमै बिजिनेस है, बिजिनेस लेजिनेस होइन, बिजी पनि, बिजीलाई बिजिनेस भनेको लेजी प्लस बिजी भएर
बिरुवा बिरुवा। त्यस्तो रहु पूजामा।
कुरो हो। अब यहाँ धन्दाहरू गर्दै गरेर धन्दा सन्दा सक्छु, किचनको कामहरू सक्छु। यहाँ लुगा धोइसकेँ। मलाई चाहिँ नि साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ, अहिले चाहिँ यो जुठो भाँडा मैले यहाँ राखेको, यो मेरो सिङ्क चाहिँ यस्तो सजिलो छ कि गहिरो पनि छ सजिलो पनि छ क्या। म लुगा रातभरि यहीँ ढड्याइदिन्छु। मेरो वासिङ मेसिन बिग्रियो, त्यही भएर रातभरि यहाँ लुगा ढड्याइदिन्छु। अनि ट्याक्क अहिले पखालिसकेँ, यहाँ हेर्नु न लुगा पनि भिजिरहेछ। अनि पखालिसकेर सट्ट सुकाउँछु। अनि भोलि व्रत, आज चाहिँ खास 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 आज दर खाने दिन, हरितालिका तिज चाहिँ भोलि हो, आज दर खाने दिन है स्पेसल। अनि आज चाहिँ म माइत जान्छु, किनभने म एक्लै छु, अनि म अगाडि नै गएर खान पनि मिल्दैन, मम्मी फेरि रुनुहुन्छ है। त्यस्तो पोहोर परार यहाँ गरेको, यहाँ पनि आमा एक्लै हुनुहुन्छ भनेर म बसेँ, मम्मी रुँदै रुँदै बस्नुभएछ। अनि अब के गर्नु, यता यता खुसी पार्दा उता निराश, उता खुसी पार्दा यता निराश हुन्छ, गाह्रो छ मलाई। बेला हेलो भनिदेऊ नु, हेलो सबैजनालाई। ल साथीहरू अब अहिले चिटिक्क पर्छु। आज चाहिँ अलिक तिज जस्तो पनि देखाउनु पर्यो नि त। अनि मेरो अर्को कुरा साथीहरू, अहिले म उहाँ पुगेपछि, मङ्गलबारे पुगेपछि म तपाईँलाई एउटा मेरो बिग सरप्राइज मैले जिन्दगीमा अहिलेसम्म यो उमेर आएर मैले बनाएँ, के बनाएँ भन्दाखेरि अहिले देख्नुहुन्छ है। एकैचोटि त्यहाँ जाउँ, रेडी भएर आउँछु, अनि एकैचोटि मङ्गलबारीमा देखाउँछु ल, यो काम सब सकेर है। ल माइत आइपुगेको मम्मीलाई यसरी घुमाउँदैछु। अनि साथीहरू एउटा सरप्राइज दिन्छु भनेको थिएँ नि, यहाँ हेर्नुहोस् है मेरो सरप्राइज खै कता छ,
त्यो बाहिरबाट देखा, ए भित्रै बाहिर देखा न हुन्छ।
होइन होइन देखाउँ न, यहाँ हेर्नुहोस् त के हुँदैछ, के खिचडी पाक्दैछ, त्यो चाहिँ अब समय आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। खिचडी पाक्दैछ खतरा खतरा।
अब उता बाहिर पनि देखाऊँ।
कता बाहिर बाहिर त देखाइसकेँ त, यसो रातो पासवर्ड आयो है, तपाईँहरूको हरियो छ भने मेरो रातो आयो अहिलेको नयाँ होइन लेटेस्ट।
अहिले त यस्तै आउँछ, लेटेस्ट आयो, आमा छोरीको पाक्दैछ
खिचडी के पाक्दैछ, पाक्दैछ खिचडी। आमा छोरी कसको हुन्छ कस्तो हुन्छ पछि हेरिहाल्नुहुन्छ।
कुरा बुझी
I am so excited for this होइन। अनि यो चाहिँ मैले लगभग अस्ति 9 दिन अगाडि पिसेको थिएँ, यति छिटो दिँदो रहेछ आजकल। यो अहिले हाम्रो उर्लाबारी, मङ्गलबारी, लेटाङ, जाते सबै त्यतै हुन्छ नि त, छिटो दिनुभयो, पेसेको 9-10 दिनभित्रमा आइसक्यो। अनि हतार पनि थिएन।
आयो।
अब लगभग 2 महिना लाग्छ है साथीहरू जान चाहिँ, तर 2 महिना माथि छ अझै
छ छ छ अझै छ छ।
छ नि। ठुलो सरप्राइज।
सरप्राइज भनेको त्यो
अनि यहाँ मोमो छ, दर खान आएकी चेली, आज त दर खाने दिन भयो त, स्पेसल दर खाने दिन आज।
मोमो बेचेको बेचेको छ होइन।
अनि मोमो बेचे बेचे हुन्छ। ए अघि हामी यहाँ खाएर फुल भएर बसेको छौँ, माछा छ होइन।
अनि माछाको अन्डाको पकौडा पनि दामी बनाएको थिएन हाम्रो बुनुले, दामी बनाएको थिएन, खायौँ।
खसी पनि छ।
खसी माछा कुखुरा जे खाए पनि छ। ल अब अहिलेसम्म के के 10 पिस हौ?
10-10 पिस हाल्ने साउनीले, 10-10 पिस हाल्ने, मोमो पनि बेच्ने।
ए ख्याल ख्याल गर्दा गर्दै मम्मी एक छाक त पुग्ने पो टिप्न आँट्नु भयो त।
थोरै छ त अनि माथि
ख्याल ख्यालमा दिल बसो कान्छी सालीमा हो, त्यहाँ त्यहाँ भाँच्ने हो।
यतापट्टि फुलै रहेछ कि त्यताको नटिप्नु,
अँ ख्याल ख्यालमै मम्मीले त एक मुठी टिपी पो हाल्नुभयो। यतिखेरको फर्सीको टुप्पा मुन्टा कहाँ भेट्नु?
हुँदैन फेरि, कम्ती मिठो हुँदैन। उताबाट फुल्याएको छ कि त्यताको नटिप्नु पर्छ।
अँ नटिप्नु त्यो। साथीहरू कस्टर्ड एप्पल अस्ति लगेको त्यही बोट हो, हेर्नु न यति सानो सानो बोट छन्। यता अम्बकको बोट छ। मम्मीले त नछोड्ने हुनुभयो त्यो पनि।
सजिलो रहेछ नि त, छोडिएछ क्या यो
ल भयो आउनु, म त खाँदिनँ।
है।
आया माइत आएर यतिको सेवा चाहिँ लिनै पर्छ है, यतिको सेवा लिएर भने।
हेर माइतीले यसरी मालिस कसले गर्ने त?
माइती आएर यतिको सेवा लिएन भने चाहिँ मेवा पाइँदैन।
त्यसरी कुटेर होइन, हो त्यसरी मालिस गर्दै तलसम्म गर्दै।
मालिस गरिदिँदैछ मेरो भदाले आज। यहाँ घाँटीतिर पनि, यता यता कुमकुमतिर पनि, यहाँ कुममा पनि हो हो। आहा यहाँ हेर्नुहोस् है। लु हेलो साथी भन्नुहोस् यहाँ।
हेलो साथी,
मेरो दिदीलाई चाहिँ यसो गर्छु भन न,
फुपूलाई र म यसो गर्छु भन्नु न।
भिडियो गरौँ न भिडियो।
भिडियो त गर्दैछु त अनि आउँदैछ नि दुईजनै।
मेरो फुपूलाई यसरी माया गर्छु भनिदेऊ न।
हामी त
तपाईँहरू पनि मालिस गर्न चाहनु।
आज कहाँ कहाँ जाने, कहाँ के खाने को च्यालेन्ज गर्ने थिएन।
थिएन आज नगरौँ च्यालेन्ज। के गर्नु र, के को च्यालेन्ज गर्नु?
एउटा भिडियो भ्लग गरौँ न, भ्लगर
नगरौँ न ल नगरौँ।
गर्नु न, गरौँ न मजा।
भ्लग बनाइरहेको छु त अनि च्यालेन्ज भ्लग बनाउनु। साथीहरू च्यालेन्ज भ्लग बनाउनु पर्ने अरे उसँग। बबल टी च्यालेन्ज गर्नुपर्छ होला हौ
आज त बेलुका पो भोलि गर्नुपर्छ।
जो जो जित्छ।
त्यसलाई। दर खाइँदैछ है मोमो गाइज। आरु तातो छ, तातो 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 तातो।
कहाँ बनायो
मोमोबाट दर सुरु भयो। मम्मी चाहिँ यहाँ टिकटक हेरे हेरे हुनुहुन्छ। खै अब
कसले बनाएको?
धेरैवटी छोरी पाइदिएको त उसरी साडी साडी लाएर नता हुन्थ्यो नि।
यस्तै यस्ता लाएर होइन।
अब दुईटै छौँ हामी, मम्मी म अनि छोरी, तिन पुस्ते त भेला भएको छौँ। ल साथीहरू हामी चाहिँ उर्लारी चोक एकछिन निस्क्यौँ।
अस्तिको पालिको भएन।
यहाँ उर्लारी चोकमा अब यसो रमाइलो रमझम, हाम्रो चोक पनि यस्तो राम्रो छ। अनि यहाँ अलिकति घरको सामानहरू लिनुपर्ने थियो र यहाँ दिदीकोमा भेट्न आएको छु। दिदी आरामै हुनुहुन्छ? ए छोरीको दसैँको लुगा पनि सपिङ भइसक्यो। दिदी मिक्सचर छ? हेरौँ न। मिक्सचर भन्दा पनि ग्राइन्डर चाहिँ लानु पर्यो। मिक्सचर बिग्रेर मेरो घरमा बिजोग भएछ, मोही पार्न पाएको छुइनँ साथीहरू। मोही पार्नु पर्ने आजकलको आधुनिक बुहारीहरूको यस्तो छ चालामाला। सुडाको चाहिँ हेर्ने भए यो वाट जति बढी त्यति राम्रो भनिदिन्छ दिदीले, त्यही अनुसार म लाने। यो लगेर मात्रै हुँदैन, घरमा अलिकति मसलाहरू पिस्न के गर्न के गर्न चाहिरहेको छ नि त होइन साथीहरू। त्यही भएर अनि यो आएको बेला अलिकति राम्रै लैजाउँ, गुणस्तरीय लैजाउँ भनेर।
रेड कलर
रेड खतराको सङ्केत।
राम्रो तिज रातो राम्रो।
तिज रातो, मैले पनि रातो लगाएको छु तिज लागेर, यसलाई पनि रातै रहेछ यहाँ।
यो पनि रातो राम्रो, गुलियो मिठो
गुलियो मिठो, सुत्केरीलाई तातो, बेहुलीलाई रातो, गुलियो मिठो।
रातो।
दर खाना आएकी चेली यस्तो छ किनमेल हेर्नु न साथीहरू। अब के गर्नु चाहिहाल्छ, भोलि घर जाँदाखेरि आवश्यक पर्ने हो। मेरो उहाँ छाली बनाउनु थालिसक्यो, अब बनाउनु नपाएर यति भएपछि मेरो काम चलिगयो।
हेलो,
अरू के बोल्नु न,
त्यही
म रामाको दिदी।
अरू के बोल्नु?
दिदी चाहिँ मेरो एकदम भिडियो हेर्नुहुन्छ अरे अनि मनपर्छ भनेर भन्नुहुन्छ।
मनपर्छ, हेर्छु। साबुन किन्न पठाएको पनि हेरेको अस्ति।
हामी त त्यस्तै हो, एकछिन एकछिन अब रमाइलो गर्ने हो। म यसो हात हलाएको मलाई यहाँ क्यारिकेचर गर्दैछु।
मलाई मनपर्छ, म हेर्छु।
तपाईँ बोल्दाखेरि हात हल्लाइराख्नु।
कमेन्ट आउँछ त धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ धेरै हात हलाउनुहुन्छ। अब नेताको स्टाइल हो नि त साथीहरू, हात हलाइराख्नु पर्यो।
हो नि त। बा कस्तो नि त बा।
अब बजार आउन हेर्नु कस्तो राम्रो देखियो है, उज्यालोमा बस्ने बित्तिकै। अब बजार आउन समय लाग्छ नि त हामीलाई, अनि त्यही भएर अब आएको मौकामा एउटा चप्पल पनि हेर्नु लैजाउँ भनेर भनिरहेको छु। छोरीलाई चाहिँ एउटा मन परिराखेको छ, अब मन परेको जस्तो भेट्छ भेट्दिनँ। उता देखाइ ऊहरूवाला छैन, ग्लिटरहरू भएको अलिकति फिता त्यो ठुलोवाला छैन,
गिटारमा चाहिँ नाइ,
गिटारमा
छैन नि।
छोरी खुट्टा भाँच्यो भने चाहिँ म जान्दिनँ है। मान्छे सानी चप्पल चाहिँ ठुल्ठुलो मात्रै खोज्छ खालि, कहिले लाएर हिँड्नु। अहिले कुन लिन्छौ म देखाउँछु ल साथीहरू। अब यहाँनिर चाहिँ छान्छौँ ओर्छौँ। अब उसको पिए हुने बेला भयो क्या, म जान्छु त्यहाँ गएर चप्पल लगाइदिनु। यत्रो 5 इन्ची अल्गो हिल लगाएर हाइट हेर्नु मम्मी भन्छ, हाइट हेर्नु अरे। मेरो जस्तो हाइट बना न जा, अरू त चप्पल नलाइकन फेरि यता नरिसाउनु है। ल साथीहरू, मैले पनि चप्पल किनेँ हात छोरीले किन्ने बित्तिकै।
एकदम टप क्वालिटी होइन।
अनि मैले चाहिँ यस्तो किनेँ ब्ल्याकबाट, यसपालि ब्ल्याक ब्युटीलाई ब्ल्याकै लगाउनु पर्यो भनेर। अनि ब्ल्याक किनेँ, छोरीले चाहिँ व्हाइट, अपोजिट ठ्याक्कै। छोरी आमा छोरीको मतै मिल्दैन, त्यही भएर जेनेरेसन ग्याप क्या त्यो चाहिँ है। अनि यो चाहिँ भनेको दसैँ पनि सपिङ, सबै थोक सपिङ यही हो मेरो। अब जुत्ता किन्न आउँछु यहाँनिर एक दुई दिनपछि, एक दुई दिनपछि ठुलो सपिङ गर्न आउँछु भाइकोमा।
हस्,
मेरै यहाँ माइती, मेरो माइती, म चेली होइन। अब डिस्काउन्ट पनि दिइहाल्नुहुन्छ, हेभी डिस्काउन्ट दिनुभएको अरे, भ्लगमा चाहिँ आउन नमान्ने अरे।
त्यो हेभी डिस्काउन्ट छ।
अब यस्तै छ होइन। ल साथीहरू,
ढकाल फुटवेयर हो चाहिँ, ढकाल फुटवेयर हो, यहीँ छ तपाईँको।
हजुर ढकाल फुटवेयर ए अँ अब यति नाम वाचन गरेपछि त फेरि अझै अफर आइहाल्छ, डिस्काउन्ट गर्नुपर्छ, अझै डिस्काउन्ट गर्नु पर्यो नि त।
एकदम विशेष डिस्काउन्ट हुन्छ।
लु मैले चाहिँ ढकाल फुटवेयरमा
त्यही त, ढकाल फुटवेयर उर्लाबारी मेन चोक।
उर्लाबारीको मेन चोक, हाम्रो झललल बलेको छ नि बाहिर हो, त्यसकै ठ्याक्कै अपोजिट यता दक्षिण साइडमा छ। आँखा चिम्लेर आइपुग्नुहुन्छ तपाईँहरू, खोजिराख्नै पर्दैन।
टिकटक आइडी,
टिकटक आइडी ढकाल फुटवेयर छ अरे। अब यहाँ टिकटक
टिकटकमा हामीलाई फलो गर्नुभयो भने चाहिँ विशेष छुट पनि पाउनुहुन्छ। गएर टिकटक आइडी हेर्न सक्नुहुन्छ हाम्रो।
लो मैले अनुहार देखाइदिएँ, हेलो भन्नु लु, हेलो हेलो भन्नु।
ल, उहाँकोबाट मैले प्रमोसन गरेँ। हेलो, तपाईँहरूले हाम्रोमा ढकाल फुटवेयर भन्ने छ टिकटकमा, गएर हेर्नु होला। बिग अफरहरू पाउनुहुन्छ, एकदमै सस्तो सस्तो रेन्जमा पाउनुहुन्छ।
ल है साथीहरू, धमाका रहेछ है दसैँ तिहारभरि चाहिँ एकदम अफरै अफर रहेछ। तिजदेखि लागेको रहेछ अफर होइन, तिज भनेको अस्ति साउनदेखि नै दिनुभएको रहेछ अफर। तिज सेलिब्रेटीले जब दर खान थाल्यो त्यहाँदेखि अफरको अफर रहेछ। मलाई पनि मन पर्यो रे, अनि केही बार्गेनिङ नगरिकन लगेँ, उता खोकी लाएर साह्रै हुनुभयो। ल अब हामी टिकटक आइडीहरू साटोसाट गर्छौँ अनि जाने, बिजनेस त बढाउनु पर्यो आफ्नो पनि, यही हो बिजनेस। घरमा बस्न अल्छी लागिरहेको छ साथीहरू, त्यही भएर अब उहाँ एक राउन्ड लगाएर यहाँ हेर्नु न पसिना, एक राउन्ड लगाएर अनि यहाँ दुध लिएर जान्छु भरे बेलुका दर खानालाई होइन।
उही स्यान्डविच यहाँ हेर्नु मम्मी,
आज चाहिँ 12-1 बजीतिर, अहिले अघि खाइयो त्यसपछि नखाने। अनि अब यहाँ आइसक्रिम घाँटी दुखो भन्दै थियो छोरी, आइसक्रिम खाने अरे होइन, दुध लिएर जान्छु। अनि त्यो काँक्रा साक्रा के के हुन्छ त्यो पनि लान्छु। अनि यहाँ छोरीको चाहिँ अफर के छ छोरी आइसक्रिम दोकानमा? हँ,
कस्तो बबाल बबाल है।
सबै खाना दियो भने त दिनभरि बसेर खाइसक्थ्यो होला नि। यहाँ हेर्नु न साथीहरू, यस्तो आइसक्रिमहरू देखाएपछि यो स्यान्डविच अरे लु, कुन राम्रो?
यो यहाँ
एक एकवटा बोक्दैन त बाहिर तँलाई।
स्यान्डविच चाहिँ खान्छ,
हेरौँ यता, आमा कति खुसी।
स्यान्डविच चाहिँ खान्छ।
ल अब यो ब्रेड लिन्छ, अनि अरू के लैजाऊँ भोलि? तिमीहरू ब्रेडहरू पनि खान्छौ नि बिहान?
सरी,
बिहान उठेर खानु नि नास्ता।
ए यो तपाईँले खेल्छु म
अँ हो, त्यो निकाल्दै एउटा खान्छु म। त्यो टाउको दुख्दैछ हौ आज मेरो।
जस्तै लाग्यो मलाई चाहिँ कि यो कटन क्यान्डी खाने।
अह त्यो त मिठो लागेन। ल अब यस्तै किन्दैछौँ। अब एउटा ब्रेड पनि लैजाउँ होला। यो आँटाको खाने नानी कि अर्को खाने नर्मल ब्रेड? यही लैजाउँ ल। यिनीहरू यति सामानहरू किन्दै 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 घर जान चाहिँ सिटीमै जानुपर्छ होला, दुई पाइला परतिर छ। ल अब यता काँक्रा दोकानमा जान्छु है फेरि। काँक्रा लिन आएको, यो काँक्रा देखेर चाहिँ मलाई जाँगर चलेन। अब म हिँडेँ, भोलि ल्याइदिनुहुन्छ अरे राम्रो सलक सलक परेको मेरो भाउजू।
भोलि ल्याइदिन्छु गाइज।
हेलो भनिदिनु लु गाइज।
हेलो गाइज, राधिका दिदी नमस्कार।
मम्मी होइन हौ, युट्युबमा हाल्ने मेरो गाइजहरूलाई नै हो।
को होला? ए ल, ए तिम्रो गाइज आम्मा मलाई 21,000।
21,000ले हेर्नुहुन्छ, 21,000 उता 70,000।
यो
यहाँ हेर्नुहोस् है, भरिया चाहिँ यतिको भरिया हुनुपर्छ होइन साथीहरू। अब गयौँ ल भाउजू, यहीँबाट सट्टै निस्कौँ न।
ल ल बाई।
अनि यस्तै गर्दै गर्दै हिँड्नुपर्ने छ। अब छोरी चुप लाएर हिँडेन हौ, म सकिरहेको छु त, उसलाई गाह्रो परिसक्यो।
एक हातमा मोबाइल एक हातमा त्यो।
एक हातमा छोरीको भारी, आमा छोरीले त आज त मक्ख परेर छोरीको चाहिँ जे होस्
मम्मी यताको बाटो नहेर्नु न,
छोरीलाई त दसैँ पल्ट्याएको छ साथीहरू, दसैँ। अब यो बाटो यस्तो राम्रो बनाएको छ अहिले यो बाटो, तर अब त आउँदैन नानी सर्पहरू।
सर्पहरू आधी बाटोबाट,
ल अब घर जान्छु अनि भेट गर्ने ल साथीहरू, अँध्यारो भयो यहाँ।
आधी बाटो।
Thank you mummy.
Mummy Thank you mummy. अरे मैले बुबु पनि ल्याएँ, काँक्रा चाहिँ राम्रो थिएन भने मैले ल्याइनँ, भोलि आउँछ अरे राम्रो काँक्रा।
ओके।
वेट गर्ने ल्याउनु भएको
65-40 मात्रै भएछ फेरि।
यो आइसक्रिम चाहिँ सार्वजनिक हो।
1 2 3 4 5।
अब 1 2 3, अब म फोर, अब म खान्छु। मैले खाना ल्याएको राम्रैसँग। हाम्रो दर के के पाक्दैछ?
दर लौका पाएको होइन, दामी पाराले, किनभने यो छठमा लौका खान्छन् नि त।
वाउ, चना लाएर मलाई त्यसै पनि मनपर्छ। अब थोरै न्युट्रेला लगाएको भए कस्तो मिठो हुन्थ्यो।
माछा मासु नखाने हामी साधु साधु हुँदैछौँ होइन।
नखाने नखाने नखाने।
अनि अब लौका अनि आफ्नै आँपमा झुन्डेको अर्ग्यानिक
अघि टिपेको देखाएको अर्ग्यानिक फर्सीको मुन्टा अनि बाला यति करेला पनि छ।
मुन्टा आफ्नैमा फलेको है फेरि।
झोला तिमी थोरै लिएर आयो त। अघि मैले कत्रो चप्पल किनेको छु, हेर्नु हिँड्नु न साथीहरू, हेर्नुहोस् ल, मैले अघिमाको चप्पल कत्रो किनेको छु।
आमा छोरीलाई अर्की आमालाई चाहिँ खोइ
त्यत्रो हिल लाउनुहुन्छ त अग्रिमाको, हेर्नु न हिल
वा। अनि यसले त यता कहाँ आउने त आमामामा।
हेर्नुहोस् है साथीहरू। खै त 5 इन्ची अल्ग्यो। गाइजहरू, अब भनेको हामी दर खान आँट्यौँ, रातिको 10:30 हुन लाग्यो होइन। अनि भोक लागेको थिएन क्या अघि पनि।
तर दर कस्तो हुँदो रहेछ भनेर खाना चाहिँ खोजेको होइन,
दर चाहिँ कस्तो हुँदो रहेछ भनेर अब दर नखाइ भएन, खानै पर्यो।
होइन थाल ल्याउनु बिर्सेछ। अब दर
थाल पनि ल्याउन बिर्सेछौँ तलबाट।
होइन, अब दर यसमा खाइन्छ यी
अनि यो भुँडे भाग चाहिँ मम्मीलाई
दर यसरी खाइन्छ। हेर छोरी, देखिस्
जे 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 हुन्छ त्यही त्यही खाने।
भयो।
हामी कर्कलोको सब्जी रहेछ यो खाने मेन। म चाहिँ
मुन्टो
मुन्टो अनि यहाँ छ है हाम्रो प्याज खाने, हातैले लगाइदिन्छु ल।
प्याज खाने
करेला आलु फ्राई, तिमी पनि खाने? आलु फ्राई खाने नखाने?
खान्छे
लु बस। प्याज छ, आलु फ्राई छ, डल्ले खोर्सानी, खोर्सानी चाहिँ खान छोड्नु हुँदैन है।
प्याज खाउँ।
अनि यहाँ पनि छ नि हौ हाम्रो हमै भेराइटी अझै छ है। लौकाको सब्जी पनि छ, हातैमा लगायो ल,
छोरी भेराइटी नछुटायो।
भेराइटी नछुटाउ। माछा पनि छ है साथीहरू, माछा पनि छ।
लौका करेला मुन्टा आफ्नै फलेको रहेछ है।
कर्कलो कर्कलो हालिदिउँ।
लो कर्कोलो पनि थोरै हाल्नु ल। कर्कोलो नि आफ्नै हो, मुन्टा पनि आफ्नै, करेला नि आफ्नै, लौका पनि आफ्नै, माछा मात्रै किनेको
वाउ, ल ए साथीहरू, अब माछा खाना मन लाग्यो भने खान्छौँ, नभए खाँदैनौँ। अब यति खाने हो, हामी सुत्ने हो, निन्द्रा लाग्नु थाल्यो क्या।
ल्याएको। कर्कलो कर्कलै मिठो छ, माछाभन्दा पनि कर्कलो मिठो छ।
कस्तो मिठो छ है, है वाउ। ल साथीहरू, म पनि खान थालेँ धमाधम। अब यसरी खोर्सानी मिच्ने हो, यसरी खोर्सानी मिचेर।
दुई नम्बरमा मुन्टा मिठो,
तपाईँ खाने खोर्सानी?
सानो बिहा झार्दैन।
यो यत्रो खानु न। अब यो खोर्सानीसँग यसरी मुसेर यसरी सराम सराम खाने हो।
बिर्सेछु,
त्यो के हो?
कर्कलो
कस्तो मिठो छ खाऊ त अरे।
भातसँग मुसेर खाउँ न, कस्तो मिठो रहेछ। एउटा दुईवटा तिनवटा चारवटा सब्जी भएछ, कुन खानु कुन खाने भयो। तर सबैभन्दा मिठो चाहिँ कर्कलो रहेछ हौ।
मैले बिरुवा भेटाएर लिएर आएर रोपेको छु।
ल मम्मी, अब के खुवाउनु भयो? झ्याप झ्यापी भयो होइन, माते जस्तो भयो,
यस्तोमा मिसाएर दिएको थियो मैले हल्का।
च्याप च्याप भयो
अनि सबैले दर त्यस्तै खान्छन्, हामी चाहिँ के बाँकी राख्नु हौ, खाइदिएको।
है। त्यस्तो खानु हुँदैन, नखाएको जिनिस खानु हुँदैन। तर भात निन्द्रा लाग्यो साथीहरू, भातै निन्द्रा होइन। 11 बज्यो रातिको, दर खाने ठिक्क बेला भयो।
त्यही भएर दर खाइयो।
त्यही भएर मजाले दर खाइयो, अब सुत्ने।
अब सुतौँ छोरी, त्यस्तै हो क्या, खाइयो अब सुत्यो।
ल आज त मम्मी पनि मेरो सँग भएर होला, भात आरीमा आरी थियो फेरि है, हेरिहाल्नुभयो साथीहरू तपाईँहरूले।
यति फेरि तौलेको आजै ठ्याक्क 65 केजी भएपछि म त यस्तो खुसी भएर
ल अब खुसी भएर झन् खानुभएको अरे। मैले चाहिँ अब अलिक दुखी भएर कम खानु पर्ने, झन् आमाको छेउमा बसेपछि आमाले पकाएको खाएपछि सराम सराम झन् धेर रुचो।
झन् धेर रुचो।
बेला यही हो खाने।
साथीहरू, यतिन्जेल हेरेर तपाईँहरूले अवश्य पनि इन्जोय गर्नुभयो होला आजको भिडियो होइन। इन्जोय गर्नुपर्छ होइन।
दर खाएको ठ्याक्कै 11 बजी अब सुतेको हामी भोलि 7 बजी उठ्छौँ।
11 बजे। अनि 7-8 बजीसम्म उठ्छौँ होला होइन। माइत आएको हो, त्यति त गर्नै पर्यो। अनि अब भिडियो एडिट गर्छु, दिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर माया गर्न चाहिँ नबिर्सिनु होला भन्दै के गर्ने mummy? Tata bye bye.
Tata bye bye आजलाई।
Love you.
अब भोलि फेरि।
Love you all friends. भोलि फेरि नयाँ भिडियो आउँछ।
लगातार हामी छँदैछौँ।
ओके।